ल।
चिनेको मान्छे हो।
ल, म गएँ ल, बोडे जान लाग्यो यार।
रेकर्ड।
रेकर्ड भइरहेछ। फोहोर महिलाको गाडी। पहिला मेरो पनि यस्तै ट्याक्सी थियो है गाइजहरू। 6 महिना जति मैले पनि ट्याक्सी चलाएँ नि, राति राति चलाउँथ्यो, मस्त चोकमा सुत्थ्यो। सुरु सुरुमा रमाइलो लाग्थ्यो, पछि पछि त झ्याउ लाग्ने रहेछ। यो सामानले गर्दा म लङ कटमा आएँ नि। यताबाट लङ कट पर्छ कि बोडे जानलाई। यसरी गोठाटार घुम्दै जानुपर्छ, उकालो चढ्दै। र गाडी टेस्ट गर्नु छ भने स्कुटर, कार, यो र उताको उकालोमा चढाउनुपर्छ है गाइजहरू, अनि थाहा हुन्छ कतिको पिकअप छ। ला, ओइल प्रेसर आयो यार। होस्, के हुँदैन। अस्ति त्यो दाले बनाइदियो भने यार, बनाइदिनु भएन छ। सेन्सर फेर्नुपर्छ कि ओइल। र गाइजहरू, यता पनि विकासको धमाधम काम भइरहेछ। मलाई केही समझमा आइरहेछ छैन गाइजहरू, के के सुन्दैछु यार। कुलमान घिसिङलाई पनि राजीनामा दिन लगाएछ। तर्साइदिएर यार, झसङ्गै भइदिएर म त। एकचोटि अफ गर्नु पऱ्यो बाइकलाई, अनि अब हराउँछ क्या ओइल प्रेसर। ल, अस्ति भर्खर बनाएर लिएर आएको मैले गाइजहरू, त्यो दाइले हेरिदिनु भनेको थिएँ यार, टायर सायर फेरेछ, सेन्सरै हेर्नु बिर्सिनु भएछ। त्यो गल्लीमा हतार गर्नु हुँदैन। यहाँबाट हामी लेफ्ट जान त यो सिधा पनि निस्किन्थ्यो, गएर हेरौँ क्या हो। जानु न, हरा साइड लाइट बजाइरहेछ त यार। गइदिन्छु बाले पर। जहाँ पुगे नि, जहाँ पुगे नि पुग्छ होला नि त। नयाँ बाटो पत्ता लगाइदिनु पर्यो। ला, कुन हो? कन्फ्युज हो यार। बोडे यतातिर छ भने यतातिर जानु पर्यो म, होइन? बोडे यता थियो। ला, हराउँछ म, पक्का हराउँछ। भयो, यहाँबाट जाँदैन होला। छ्या, म पनि ठिस भएछ यार, कहाँबाट आएछ यार। ठिस खाएँ म, ठिस। यहाँबाट लेफ्ट जाने रहेछ नि त, लेफ्ट गएर हेर्नु पर्यो। हराइसक्यो गाइसहरू म। हो, यहाँ लेखेको रहेछ नि त, यही छ त। हजुरको धारा, मूलपानी गणेश मन्दिर, होर्स पार्क। मूलपानीतिर जानु पऱ्यो गाइजहरू। मूलपानी मेरो एरिया हो। यहाँ से जाएंगे लेफ्ट। मलाई अलिकति नेपाली पढ्न आउँदैन के, त्यही भएर बिस्तारै पढेँ गाइजहरू, फेरि अनपढ नठान्नु होला नि।
एसएलसी फेल हो म। कति मिनट रेकर्ड भएछ? आमा, म 4 मिनट भएछ यार, एकछिन। फाइनली गाइस भेटिसक्यो बाटो। यहाँबाट चाहिँ मलाई याद हुन्छ, बोर्डै चाहिँ उता छ है, इधर इधर। Thank God यार, मलाई लाग्यो गोठाटारमै हराउँछ कि भनेर। ओ मेहरारू, यहाँबाट तल गइदिउँ कि के हो? होस्, फेरि हराउँछ अहिले। अलि अगाडिबाट जानु पऱ्यो गाइजहरू, पेट्रोल पम्प निस्किनुपर्छ क्या, मनोहरा खोलाको। हिजो तिवारीकोटमा दुईवटा बाइक जुट्यो अनि इपी गाडीले त्यो ब्रेक हान्नु सकेन छ होइन, अनि सिधै चढाइदिएछ क्या, अनि घाँटी नै छिन्यो अरे यार, केटी रहेछ। कस्तो डर लाग्यो, सुन्दै डर लाग्यो मलाई त। एउटा दाइले भन्दै हुनुहुन्थ्यो। फोन आयो यार, झन्डै भन्दा भन्दै आफै नै परेको म यहाँ। म फेरि यस्तो गर्दैन कि गाइजहरू। ए, उसले पठाएकै गाडीमा पठाइदियो हो क्या भन्नु त? बिर्सिसक्यो, अहिले पुगेकै छैन गाडी, अनि फोन गर्नु न। त्यही 12-14 के अरे जुन गाडीमा हालेको थियो नि त्यही गाडीमा हाल्दै हो क्या। ल गाइजहरू, दाइले सोध्दै हुनुहुन्थ्यो, अघि मैले सामान हालेको थिएँ क्या। क्या बच्यो नि त यार म यार। केटिएम बाइकमा ब्रेक चाहिँ खतरा लाग्छ कि, र पनि एबिएस पनि छैन यो बाइकमा, हल्का ओल्ड मोडल हो कि यो, तर ब्रेक चाहिँ बबालै लाग्छ। त्यही भएर अस्ति त्यो अङ्कलले पछाडिबाट डाइनी हानिदिएको रहेछ नि। मैले ब्रेक हानेँ, उसले ब्रेक हान्नु सकेन, एन्ट्रक स्कुटर थियो, खुट्टामा अलिकति चोट लाग्यो मेरो, त्यति हो। ल धन्न अघि म त्यो तल गएन छ। छ्या, बाटो कस्तो नराम्रो, हिल्लै हिलो रहेछ। आमा, थानकोटदेखि आउने रहेछ यार यो बस त, थानकोटदेखि मूलपानी। My God. So गाइजहरूलाई मेरो भ्लगमा इन्जोय भइरहेछ होला नि, यसो गालीसाली नगरिदिनु होला है। राम्रो खासै त राम्रो भ्लग हुँदैन मेरो, तर पनि टाइम पास त गर्नु पर्यो। तेरिके झन्डै जी फुटेको मेरो जी। ल यार, मलाई लाग्यो हराउँछ कि भनेर। यस्तो यस्तो ब्रेक हान्छ क्या यस्तो, अहिले पछाडि उठ्छ मेरो पाङ्रा। मेरो फेभरेट कार रहेछ अगाडि डिप्पल। अनि यो चाहिँ मनोहरा खोला हो है गाइजहरू। यो पुलमा पनि धेरै जाम हुन्छ क्या, पहिला जमानाको पुल हो, एउटा गाडी अट्ने, त्यही भएर वान वे भइदिन्छ क्या ठुलो गाडी आएपछि। यस्तो यस्तो हेर्नुपर्ने हो नि त सरकारले, अनि खालि झोलेहरूलाई हेरेर बस्छ अनि कहाँ हुन्छ, आफ्नै मान्छेले पालेर भयो त। पुल जब कि पुल साँघुरो छ भने अर्को पुल थपिहाल्नुपर्छ उता साइडमा, पैसा पनि त्यत्रो रहेछ, र पनि केही गर्दैन मदर फकर।
यहाँ पनि सानै पुल छ, त्यो नारायणटारमा पनि सानै पुल छ। कति टाइम लाग्छ यार बनाउनलाई यार। थेट। यो पालि चाहिँ घन्टीमा भोट हाल्नु होला गाइजहरू सबजनाले है। पुरानोलाई त धेरै हेरिसक्यो नि त हामीले, यत्रो वर्षदेखि हेरिरहेछौँ, के गर्यो सबै गर्यो। नयाँलाई पनि यसो दिउँ न, केही बनाउँछ कि होइन। ट्राई गरेपछि पो थाहा हुन्छ त होइन। त्यही भएर नयाँलाई पनि दिउँ। हाम्रो बालेन दाइ आउनु भएको छ, my inspiration. Joke चढ्यो भने म पनि मेरो गाउँतिर गइदिन्छु कि बेरमा। तर मलाई गाउँतिर बस्ने बानी छैन, गर्मी हुन्छ धेरै। म भनेको होइन, हस्की हस्की जस्तै चिसोमा मात्र बस्ने। चिल्लो गाडीको पछि लाग्नु हुँदैन गाइजहरू, भागिहाल्नु पर्यो। अलिकति खसाकै भयो भने त 1-1.5 लाख चिप्लिन्छ नि चिल्लो गाडीको पछि लाग्यो भने। फेरि फोन आयो गाइजहरू मेरो मोबाइलमा। अब त्यो ग्यारेज पनि आइपुग्यो। के हो, कस्तो डर लाग्यो यार मलाई यार। माया हेरेर पनि ओभरटेक गर्न चाहन्छ। ग्यारेज चाहिँ यही हो गाइजहरू। थाक्यो यार। को रहेछ फोन गर्ने यार? अरुण भाइ। यहाँ ढाड दुखिसक्यो। ल बाइकमा धेरै हात दुख्छ क्या, झन् लोड बोकेपछि त। यो राखिदिनु पर्यो। पैसा लिनु पर्यो, चलिदिनु पर्यो गाइजहरू, अनि भ्लग मेरो सकिन्छ आजको। पैसा ल अलि थपेर हाले हुन्थ्यो।
आज छैन।
जितेन्द्र भाइ यार।
तपाईँले नि ब्लग बनाउनुहुन्छ क्या?
बनाउँछ नि, झारीझुरे भ्लग हो। टाइमै हुँदैन, टाढा टाढा जानु पर्यो घुम्न।
हेरेको छु क्या तपाईँको टिकटकमा।
सब्सक्राइब हानिदिनु पर्छ नि त। ल भयो, ल ल म जान्छु ल। रिङहरू सबै छ, हेरिहाल न, अब चेक गर न, फेरि डबल डबल आउनु पऱ्यो भने। पिस्टन त्यही भित्र छ होइन, यहाँ रिङहरू लकहरू। है। ल ल राम्रोसित फिट गर्नु है।